गुड मर्निङ, नमस्ते सबैजनामा। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ। आज भदौको 15 गते शनिबारको दिन। आज हाम्रो ससुराली परिवारहरूबाट हामीलाई चाहिँ तीजको निम्तो छ। त्यो भएर हामी तीजको निम्तो मान्नको लागि रत्नचोक समाजघरमा जाँदैछौँ। मेरो बहिनी यहाँ छ। She's ready here. Okay. Say hi. ल, अब हामीहरू हिँड्छौँ, ढिलो पनि भइसकेको छ। अरू इष्ट दिदीहरूलाई फोन गरेको, दिदीहरू दाईहरू गइसक्नु पुगिसक्नु भएको रहेछ। हामी अब जानै लागेको 10:45 भएछ है त। ल हस्, त्यसपछि वहीँ गएर भेटौँला।
खाजा खुलिसकेको रहेछ। हामी त आउने बित्तिकै अब खाजा खानु पर्यो भनेर खाजा खान लागिरहेछौँ। अब चेलीबेटीहरूले आफ्नो भाइ खलकहरूलाई, दाजुभाइहरूलाई डान्स देखाउन लाग्छन्।
चेलीबेटीहरूको तर्फबाट नाच नृत्य प्रस्तुत गर्नुभएको थियो। उहाँलाई भाइखोलाको तर्फबाट विशेष सम्मान कार्यक्रम भइरहेछ। ल हेर्नुहोस्।
र अब उपरान्त फेरि फेरि पनि यसलाई चाहिँ निरन्तर दिइरहोस् भन्ने मेरो अब आकाङ्क्षा हो। तपाईँहरूले यसलाई कहिले पनि बिर्सन भएन। हामीभन्दा पछाडिको पिँढीहरूले पनि यसलाई अगाडि लिनुहुनेछ भन्ने विश्वास लिएको छु। आज खासै अब हामीले भन्नुपर्ने कुरो त केही छैन। आजको हाम्रो सम्मानित व्यक्तित्वहरूलाई हार्दिक हार्दिक बधाई र धन्यवाद टक्र्याउँदै आज अब यो पछाडि पनि हाम्रो चेलीबेटीको कार्यक्रम नाच अझै सिद्धिएको छैन, अझै धमाका मचाउने, योभन्दा पनि अगाडिको भन्दा पनि पछाडिको अझै राम्रो नाच देखाउँदै हुनुहुन्छ। यसको लागि तपाईँहरू प्रतीक्षामा बस्नुहोस्। आज हामीले गरेको कार्यक्रम तपाईँहरूकै अब एउटा भेटघाट अनि पहिलादेखि चलिआएको चलनलाई हामीले गर्नुपर्छ भन्ने उद्देश्यले हो, होइन? तपाईँहरूलाई अब यो खाना बस्न भन्ने कुरो त्यस्तै हो। यसमा हामीले कति कमी कमजोरी अब के कसो अब रेखदेख हाम्रो नपुगे पनि हुनसक्छ। यसको लागि तपाईँहरूले आफ्नो बाउमाइती भनेर हामीलाई क्षमा दिनुहुनेछ। र अब ढिला नगरिकन आजको कार्यक्रम अब आज चाहिँ धेरै नाच्ने नै हो, रमाइलो गर्ने। त्यसो हुँदा तपाईँहरू सम्पूर्ण अब त्यसको प्रतीक्षामा अनि तपाईँहरू नाच्नुहोस्, गाउनुहोस्, रमाइलो गर्नुहोस् भन्दै आजको यो औपचारिक कार्यक्रम यहीँ समाप्त भएको जानकारी गर्न चाहन्छु। धन्यवाद। जय गौशाला पन्जाउ भाइखोला।
ल अहिले नाचको कार्यक्रम चलिरहेछ, चेलीबेटीहरूको दरखाने कार्यक्रम। हजुरहरूले खानु साथ पनि खानु भएन के हो? हो ए हो र, ल ल ल ठिक छ।
कार्यक्रम माथिल्लो तलामा रहेछ। यहाँ बच्चा पार्टीहरू सबै तलतिर बसेको रहेछ। अन्त ठिकै छ, माथि पनि धेरै मान्छे भएकोले हो। ल 2 बज्ने बजिसक्यो, अब खाना खान लागेको हामीहरू। त्यस लगत्तै फेरि चेलीबेटीहरूको अर्को नाचको प्रस्तुति छ, फेरि त्यो हेर्नुपर्छ है त।
ल अब हामी जान लागेको। हेलो साइन, आज साइन हेलो बाबुको आज बर्थडे, त्यो भएर हामी आज मानव सेवा आश्रममा यहाँ छोरेपाटनमा आएको होइन त बाबु? ओके, यहाँ यस्तो ठाउँ रहेछ ल है। यो म पनि पहिलोचोटि आएको, ट्याक्कै यो डेभिस फलभन्दा अलिकति अगाडि अपोजिट साइडमा टिबेटियन रिफ्युजी क्याम्प एरिया। यहाँ युएस बाबु यता बाबु।
बाबु साइन गुरुङको नात जन्मदिन। या अ आ इ को ये अले।
सबैजनाले गर्नु भएन, सबैले गर्दैछु नमस्कार। सबैजनाले एकचोटि मुस्कुराउँदै गर्दैछु नमस्कार। एउटा भनाइ छ, बगैँचामा फुलेको फुल मालीलाई मनपर्छ भन्ने गरिन्छ। बगैँचामा फुलेको फुल मालीलाई मनपर्छ। मुस्कुराइरहेको चेहरा परमात्मा ईश्वर भगवान हामी सबैलाई मनपर्छ। सबैजनाले एकचोटि मुस्कुराउँदै गर्दैछु नमस्कार।
नमस्कार,
जय मानव सेवा।
जय मानव सेवा।
आज मिति 2081 साल आज भाद्र महिनाको 15 गते आफ्नो नाति सायन गुरुङज्यूको 7 वर्ष पुरा भएर चाहिँ 8 वर्षमा प्रवेश गरेको शुभ अवसरमा मानव सेवा आश्रममा गरिमा बढाइरहनु उहाँले चाहिँ आफ्नो छोराको जन्मदिन यस मानव सेवा आश्रममा रहनुभएका हाम्रा आमाहरूसँग चाहिँ मनाउँदै हुनुहुन्छ र साँझको विशेष भोजन दान सप्रेम सौजन्य गर्नुभएको छ। उहाँको माता पिताप्रति पनि हार्दिक नमन व्यक्त गर्न चाहन्छु। उहाँलाई हृदयदेखि आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरेर यहाँ उपस्थित हुनुहुन्छ हजुरआमा हुनुहुन्छ सुशीला गुरुङज्यू हुनुहुन्छ, उहाँलाई उठेर परिचित भइदिनु हुनका लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
उठेर नमस्कार गर्नु।
हजुर बाबा हुनुहुन्छ बुद्धिबहादुर गुरुङज्यू हुनुहुन्छ, उहाँलाई पनि परिचित भइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो बुद्धिबहादुर गुरुङज्यूको बाबा हुनुहुन्छ गगन सिंह गुरुङज्यू हुनुहुन्छ, उहाँलाई उठेर परिचित भइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आमा हुनुहुन्छ शान्ता देवी गुरुङज्यू हुनुहुन्छ, उहाँलाई पनि परिचित भइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। माइला बाजे हुनुहुन्छ राम गुरुङज्यू हुनुहुन्छ, उहाँलाई पनि परिचित भइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर हजुर,
बजै हुनुहुन्छ मनु गुरुङज्यू हुनुहुन्छ, उहाँलाई पनि परिचित भइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
बस्न आमा बस्न।
पोखरा 17 बिरौटा निवासी परोपकारी मनका धनी मानवता प्रेमी आदरणीय बुद्धिबहादुर गुरुङज्यू हुनुहुन्छ। उहाँले आफ्नो नातिको शुभ जन्मदिनको शुभ अवसरमा मानव सेवा आश्रममा रहनुभएका पोखरा 17 छोरीपाटनमा रहनुभएका हाम्रा गरिमा आमाहरूलाई चाहिँ आज साँझको विशेष भोजन दान गराउनका लागि उपस्थित हुनुभएको छ। सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। अतिथि देवो भव भन्दैछ नेपालको धरा, अतिथि देवो भव भन्दैछ नेपालको धरा। स्वागत गर्छौँ सबै सबैलाई, निभाउँछौँ परम्परा। स्वागत गर्छौँ सबै सबैलाई, निभाउँछौँ परम्परा। आफ्नो नातिको शुभ जन्मदिन यहाँ पारेर मानव सेवा आश्रममा खुसी साट्नका लागि उपस्थित हुनुहुने सम्पूर्ण शुभेच्छुकहरूलाई यो अगाडि रहेको टीका र रुद्राक्षको मालादेखि स्वागत गरिदिनु हुनका लागि म मानव सेवा आश्रमको मेडिकल पर्सनमा रहनुहुने बहिनी म गोमा सेजल बहिनीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सहयोग गरिदिनु हुनका लागि हाम्रो मानव सेवा आश्रमको सेविका बहिनी म उमा छन्त्याल बहिनीलाई सादर अनुरोध गर्दछु। सबैजनाले जोरदार ताली बजाएर स्वागत गरिदिनु हुनेछ।
ठिक छ।
यसमा दीप प्रज्वलन गरिदिनु हुनका लागि आज शुभ जन्मदिन पर्नुहुने सायन गुरुङज्यू र उहाँको हजुरआमा सुशीला गुरुङज्यू र बाबा हुनुहुन्छ बुद्धिबहादुर गुरुङज्यूलाई अगाडि रहेको पानसमा दीप प्रज्वलन गरिदिनु हुनका लागि सादर अनुरोध गर्दछु।
दिनु पर्दैन,
बाबुले हात मात्रै यसो गरे हुन्छ।
हातमा त लायो हुन्छ कि। नमस्ते गर बाबु, बत्तीलाई पनि नमस्ते गर, बत्तीलाई।
हजार वर्ष आयु रहोस्।
हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्णलाई, धेरै धेरै धन्यवाद छ। बाबुको विशेष गरेर उहाँको सुस्वास्थ्य दीर्घायु होस्, उहाँले चालेका हरेक कदमहरू सफलताले चुमिरहनेछन्। हाम्रा गरिमा बढाइरहनुभएका लक्ष्मीहरू हुनुहुन्छ, उहाँको आशीर्वाद सदा लागिरहनेछ बाबुलाई। बाबुको पढाइमा अझै पनि बाबुले राम्रोसँग उहाँको पढाइ पनि अझै राम्रोसँग गर्दै जानुहुनेछ, यही हामी भगवान्सँग कामना गर्न चाहन्छु। आज जन्मदिन पर्नुहुने सायन गुरुङज्यूलाई जन्मदिनको धेरै धेरै शुभकामना, शुभ आशीर्वाद छ। बाबुको तन स्वस्थ होस्, मन निर्मल रहोस्, स्वच्छ रहोस् भावना, तन स्वस्थ होस्, मन निर्मल रहोस्, स्वच्छ रहोस् भावना, अझै बढी उन्नति प्रगति होस्। यही छ हामी सम्पूर्ण मानव सेवा आश्रम परिवारको तर्फबाट जन्मदिनको लाखौँ लाख शुभकामना, जन्मदिनको लाखौँ लाख शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरेर अस्ट्रेलिया बस्नुहुने उहाँको मातापितालाई पनि हृदयदेखि आभार धन्यवाद दिन चाहन्छु। उहाँले आफ्नो बाबुको सानै उमेरमा चाहिँ मानव सेवा आश्रममा जो दिनदुखीहरू हुनुहुन्छ, जो आफूभन्दा कम अवसर पाएका व्यक्तिहरूलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने एउटा भावले आफ्नो छोरालाई मानव सेवा आश्रममा ल्याउनु भएर जन्मदिन मनाउँदै हुनुहुन्छ र साँझको विशेष भोजन दान गराउँदै हुनुहुन्छ। एउटा भोजन दान भनेको जीवन दान हो। उहाँहरू सम्पूर्ण परिवारले जीवन दान दिँदै हुनुहुन्छ, एउटा पुण्य काम गर्नुभएको छ। विशेष गरेर यहाँ उपस्थित भएर भोजन दान सप्रेम सौजन्य गर्नुहुने सम्पूर्ण उहाँको हजुरबा, हजुरआमा, बाजे सम्पूर्णलाई हृदयदेखि धन्यवाद, साधुवाद व्यक्त गर्दै अब हामी सम्पूर्ण परिवार मिलेर हाम्रो भोजन प्रसादी पनि अगाडि आइसकेको छ। हामी भोजन प्रसादी ग्रहण गर्नुभन्दा अगाडि भगवानलाई सम्झेर मात्रै हामी भोजन प्रसादी ग्रहण गर्नेछौँ। सबैजना अब हामी मिलेर प्रार्थना गर्नेछौँ। सबैजना प्रार्थनाको लागि उठिदिनु हुनेछ। सबैजना सक्ने आमाहरू उठिदिनुहोस्, नसक्नेहरूले बसेरै दुई हातलाई जोडिदिनुहोस्, आँखालाई कोमल बन्द गर्नु, शिरलाई हल्का न्याउराउनु। सबैजना अब शान्त भइदिनुहोस्। सबैजनाले दुई हात जोडिदिनुहोस्, दुवै आँखालाई कोमल। प्रार्थना कुनै जाति विशेष, कुनै धर्म विशेष, कुनै सम्प्रदाय विशेष प्रार्थना होइन, यो विशुद्ध मानवता विशेष प्रार्थना हो। गीतभन्दा शक्तिशाली भजन हुन्छ, भजनभन्दा शक्तिशाली मन्त्र हुन्छ, मन्त्रभन्दा पनि शक्तिशाली हुने।
मेरो नातिको है
अझै लिएर आउनु ल। तपाईँले पनि ल्याएर दियो हुने हो त ल्याएर दियो।
हजुरआमा खानु ल, मेरो नातिको जन्मदिन परेर आज हामी यहाँ आएको।
साइनलाई दिनु त एउटा भाउजू, साइनले दिएको एउटा। दाइ एउटा यतातिर ल्याउनु त, यतातिर, यता यो मेसो साइनलाई एउटा दिनु नि, साइनलाई एउटा भन्नु बाबुलाई। साइन यता बाबु, प्लिज कम here.
नपैकन त्यो बजेलाई दिनुहोस् ल त, साइन ल, गुड। यता यता दिए, एउटै साइडबाट। हस् म्याडम, खुसी लाग्यो है। हस्, पछि भेट्दै गरौँ होला एकदम। हस्, हुन्छ हुन्छ म्याडम। तपाईँ काम चाहिँ लाग्ने हो कि फेरि यहाँ हो त नि बिचरा? होइन, म एउटा चाहिँ लाग्यो ल जानुपर्ने भयो। यो थाहा पनि होस् यसरी आउन, अरूलाई पनि एउटा इन्करेजमेन्ट होस्।
एउटा लानु गर्नुभयो नि होइन त?
हुन्छ।